कहिलेकाहीँ कस्तो हुन्छ भने नि, यो फिल्मले त आगो बाल्छ, उल्का तहल्का पिट्छ, यसले यस्तो बवाल गर्छ कि यस्तो बवाल गर्छ कि इतिहास रच्छ, पूर्णबहादुरको सारङ्गीको रेकर्ड पनि ब्रेक गर्छ भनेर अनुमान लगाएको फिल्मले आफूलाई हिट बनाउन पनि गाह्रो भइरहेको अवस्था हुन सक्छ। हो, त्यस्तै भइरहेको छ अहिले नेपाली बक्स अफिस कलेक्सनमा फिल्महरूको हालत। विशेष गरी बसन्त चलचित्रले आजको दिनसम्ममा आइपुग्दा 6 दिनलाई पुरा गरेको छ र 6 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रले बक्स अफिसमा कति पैसा कमाउन सक्यो। एकातिर बसन्तका फ्यानहरू भन्छन्, देखिस् तिमीहरू विरोधीहरू जति बहिष्कार गरे पनि आगो बाल्यो नि फिल्मले भनिरहेका छन्। एकातिर भन्छन् फेरि बहिष्कारको चपेटमा परेर बसन्त फिल्म सिद्धिने अवस्थामा पुग्न लागिरहेको छ। के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी आजको दिनमा कति कमायो, आगो उल्का धमाका गर्यो अथवा गरेन, टोटलमा चाहिँ कति कलेक्सन भयो, साथै चलचित्रले अबको दिनमा कस्तो गर्ला। विशेष गरी 29 गतेबाट त पिताम्बर चलचित्र आउँदैछ, कर्मा चलचित्र आउँदैछ भने अब उल्का तहल्का पिट्न सफल होला अब बसन्त फिल्मले, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अन्जिला फिल्म, अन्जिला तुम्बा सुब्बाको जीवनीमा आधारित बायोपिक मुभी अन्जिलाले आजको दिनमा 28 दिनलाई पुरा गरेको छ र 28 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, सिनेमा मण्डलका तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा हामी चर्चा गरौँ चलचित्र बसन्तको बारेमा। बसन्त फिल्मलाई अहिले एउटा चाहिँ मान्छेहरूले चाहिँ ट्रोल गरिरहेको अवस्था छ, फिल्म त बनाइस कान्छा बिना स्वादैको भन्दै। हुन पनि अहिले कस्तो छ भने बसन्त फिल्म उत्कृष्ट हुँदाहुँदै पनि फिल्मले एउटा नेपाली समाजभित्रको एउटा गम्भीर विषयलाई, एउटा चाहिँ जातीय छुवाछुत जस्तो एउटा रूढिवादी परम्पराको एउटा एकदमै जटिल विषयलाई चाहिँ उठाएको छ र त्यो कुरा चाहिँ नेपाली समाजभित्र देखिएको यो रूढिवादी परम्पराको बारेमा सबैलाई जनचेतना होस् भन्ने हिसाबले फिल्मले एकदमै धमाका तरिकाले प्रेजेन्ट गरेको छ भन्न सकिन्छ। हरेक समुदायका मान्छेहरूलाई समेटेर एकदमै इन्ट्रेस्टिङ, इङ्गेजिङ र सोसियल मेसेज दिने खालको फिल्म बनाउने प्रयास गरिएको छ। साहित्यिक कलात्मक रूपमा प्रस्तुत गरिएको छ। अभिनयमा पनि दमदार अभिनय गरिएको छ। विशेष गरी प्रकाश सपुतको अभिनय घरिघरि बोल्दै हाँस्छन् होइन, अभिनय त बवाल गर्छन् प्रकाश सपुतले, फिल्म पनि राम्रो बनाएका छन्। तर पनि अलिकति उनको फर्स्ट डाइरेक्सन मुभी भएर पनि होला, अब म्युजिक भिडियो डाइरेक्सनले धेरै गरे तर फिल्मको डाइरेक्सनको विषयमा अझै उनी चाहिँ पर्फेक्ट नभएर पनि होला, फिल्मको कन्टेन्टमा पनि अलिकति कता कता कमी कमजोरीहरू देखिएको थियो। उनको अहिले बहिष्कारको जुन चपेटमा परेको अवस्था छ नि, त्यो कारणले गर्दा अहिले प्रकाश सपुत अलिकति निराश हुनु परेको छ। उनको अनुहारमा त्यति चमक देख्न सकिएको छैन, इन्टरभ्यूमा पनि अलिकति स्याड भएको देखिएको छ। तर पनि एकातिर दर्शकहरू बहिष्कार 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 भनिरहेका छन् भने एकातिर दर्शकहरू सपोर्टमा पनि उत्रिरहेको छन् भने यहाँ दुवै पक्षको यहाँ द्वन्द्व चलिरहेको बेलामा चलचित्रले बक्स अफिसमा कति कमायो त, यस विषयमा ठुलो प्रश्न चिन्ह खडा हुन्छ। चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन 5 दिनको करिब 1 करोड बराबरको रहेको थियो, जुन एकदमै डिसएपोइन्टिङ बक्स अफिस कलेक्सन हो, एकदमै निराशाजनक बक्स अफिस कलेक्सन हो। किनभने यो चलचित्रले त एकै दिनमा 1-1.5 करोड 2 करोड कमाउँछ होला भन्ने अनुमान लगाएको थियो भने 5 दिनमा पनि 1 करोड बल्ल बल्ल कमायो। अब चलचित्रको बजेटै होला 1-1.5 करोड होइन भने हिट हुनको लागि यो चलचित्रले त 2-3 करोडभन्दा माथि कमाउनु पर्यो। चलचित्रको लागि विशेष समय भनेको आजको दिन र भोलिको दिन छ। पर्सिदेखि त फेरि नयाँ फिल्महरू आउँदैछ, धमाका धमाका फिल्म त्यो पनि पछारिन सक्ने सम्भावना छ पर्सिबाट त भने अब आफ्नो लगानी उठाउन पनि गाह्रो हुने अवस्था देखिएको छ चलचित्र बसन्तलाई। आजको दिनमा बसन्त फिल्मले अलिकति राम्रो गरेको छ है। आजको दिनको एडभान्स बुकिङको योभन्दा अगाडिको भिडियोमा मैले देखाएको पनि थिएँ, राम्रो थियो एडभान्स बुकिङ। त्यो कारणले गर्दा आजको दिनमा यो चलचित्रले करिब करिब 15-20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। र आजको दिनसहितको टोटल बक्स अफिस कलेक्सन भनेको यो चलचित्रको 1 करोड 15 देखि 20 लाख बराबरको रहन सक्ने अनुमान लगाइएको छ। र यति कमाएर चलचित्रलाई अझै गाह्रो छ है। भोलिको दिनमा पनि लगभग लगभग 15-20 लाख गर्ला धेरै गरे भने अब 1 करोड 40 लाखसम्म पुग्छ। तर त्यति कमाएर त फिल्म हिट हुन्छ त? हुन्छ त? आफै सोच्नुहोस्। प्रश्न चिन्ह यहाँ ठुलो खडा भइसकेको छ। पर्सिदेखि त फिल्मलाई धुलो चटाउनको लागि आउँदैछन् पिताम्बर र कर्मा भने यी दुईटा फिल्म आइसकेपछि अब बसन्तलाई त असर पुग्छ नै पक्कै पनि। तर पनि एउटा सम्भावना चाहिँ के छ भने ठिक छ, एक्सन फिल्म चले पनि अर्ग्यानिक फिल्म पनि त एउटा छुट्टै मार्केट यसको छ। त्यो कारणले गर्दा हलहरूले त अर्ग्यानिक फिल्मलाई पनि सोधिन्छन्, अन्जिला त्यसपछि यता बसन्तलाई भने थोरै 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 गर्दै कलेक्सन गर्दै भए पनि चलचित्र बसन्त चाहिँ कमसेकम आफ्नो लगानी उठाएर हिट चाहिँ हुन्छ कि भन्ने सम्भावना चाहिँ देखिएको चाहिँ छ है। तर गाह्रो चाहिँ भयङ्कर गाह्रो छ।
अब तुलना फ्लप फिल्मसँग तुलना गरेर हेर्ने हो भने चाहिँ राम्रै गरेको भन्न सकिन्छ फ्लप फिल्मसँग तुलना गर्दा, तर हिट फिल्मसँग तुलना गर्ने हो भने चलचित्रले आफूलाई सफल बनाउनु पनि गाह्रो हुने देखिएको चाहिँ छ। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तर हाम्रो विचार चाहिँ के हो भने चलचित्र बसन्तलाई कमसेकम हिट बनाउनुपर्छ है। अब हामी चर्चा गरौँ चलचित्र अन्जिलाको बारेमा। चलचित्र अन्जिलाले आजको दिनसम्ममा कति कमायो त? विशेष गरी आजको दिनमा चलचित्र अन्जिलाले पनि करिब करिब 15 देखि 20 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ। अन्जिला र बसन्तको चाहिँ अहिले टक्कर भइरहेको छ। हुन त अन्जिला 28 दिन भइसक्यो आजको दिनसम्म आइपुग्दा होइन, बसन्त बल्ल 6 दिन पुरा गर्यो भने यति बेला पनि बसन्त भर्खरै रिलिज भएको चलचित्रसँग टक्कर दिइरहेको छ चलचित्र अन्जिलाले। अन्जिला तुम्बापु सुब्बाको जीवनीमा आधारित फिल्म, उनले जीवनमा गरेको दुःख सङ्घर्ष कथा साँच्चै नै सबैलाई मन परेको छ, आँसुको धारा बगाउन सफल भएको छ यो फिल्मले भन्न सकिन्छ। र आजको दिनमा यो चलचित्रले 15-20 लाख कमायो भने यसको टोटल बक्स अफिस कलेक्सन चाहिँ करिब 12 करोड 25 देखि 30 लाखसम्म रहेको हुन सक्ने अनुमान लगाइएको छ। भनेपछि धमाका आगो उल्का तहल्का पिट्यो भनेर भन्न सकिन्छ। चलचित्र अन्जिला त ब्लकबस्टर भयो। अब यो फिल्मलाई पनि धेरै कमाउन सक्ने आश त अहिले छैन, 10-15 लाख 10-15 लाख भए पनि कमाइरहेको छ भनेर भन्न सकिन्छ। पर्सिदेखि चाहिँ पिताम्बर आएपछि अलिकति असर चाहिँ पुग्छ चलचित्र अन्जिलालाई पनि भन्ने देखिएको छ। कता कता पिताम्बर र कर्मासँग टक्कर पनि दिन सक्ने खुबी भएको फिल्म चाहिँ हो, तर पनि हेरौँ माहौल कस्तो बन्छ, कस्तो रिभ्यू आउँछ चलचित्र पिताम्बर कर्माको र कतिको उनीहरूले राज गर्छन् त्यसले पनि डिसाइड गर्ला। तर चलचित्र मर्कामै पर्यो भने पनि, पिताम्बर फिल्म आएर मर्कामै पर्यो भने पनि बसन्तलाई जस्तो तनाव चाहिँ अन्जिलालाई छैन, किनभने अन्जिला फिल्म ब्लकबस्टर भइसकेको छ। एकदमै खुसीको कुरा चाहिँ हो। आगोबाले उल्का धमाका तहल्का पिट्यो चलचित्र अन्जिलाले, निकै खुसीको कुरा हो। मङ्सिर यता रिलिज भएका चलचित्रहरू कुनै पनि ब्लकबस्टर हुन सकेका थिएनन्, बल्ल बल्ल हिट हुन सकेका थिए, सुपर हिट हुन सकेको थियो चलचित्र होस्टेल 3 भने अन्जिला एउटा फिल्म बनेको छ मङ्सिर यता रिलिज भएको फिल्ममा ब्लकबस्टर, र यो वर्षको ब्लकबस्टर फिल्मको टप लिस्टमा चाहिँ अन्जिलाले पनि आफ्नो नाम दर्ता गरिसकेको छ। भनेपछि धमाका उल्का तहल्का भयो भनेर भन्न सकिन्छ। अब कस्तो छ भने यता पिताम्बर फिल्म, त्यसै गरी कर्मा फिल्म, त्यसै गरी जाट फिल्मको पनि एडभान्स बुकिङ खुलिसकेको छ। विशेष गरी यति बेला चाहिँ अलिकति मान्छेहरूको आँखा विशेष परेको भनेको चाहिँ पिताम्बर फिल्ममा, किनभने पिताम्बर फिल्म मल्टी स्टार मुभी हो, धेरै स्टारहरू छन् त्यसमा। त्यो कारणले गर्दा पिताम्बर फिल्मले आगो बाल्छ कि उल्का गर्छ कि तहल्का पिट्छ कि भन्ने अनुमान चाहिँ लगाइएको छ। तर कता कता फेरि यो एक्सन पनि फेरि मान्छेलाई मन पो नपर्ने हो कि, जसरी रामायण फिल्ममा एउटा देखाइएको थियो नि एक्सन, पल्साको एक्सन मन पराइएको थिएन त्यति बेलाको एक्सन, हुन त अलिकति दारीको कारणले गर्दा विवाद भएको थियो त्यति बेला भने पिताम्बरमा चाहिँ यति बेला हरेक कुराहरू चाहिँ पर्फेक्ट भएको देखिएको छ। कलाकारहरूको अभिनय, कलाकारहरूको चाहिँ प्रेजेन्टेसन, कथावस्तु सब चिजले दमदार भएको कारणले गर्दा पिताम्बर फिल्म चाहिँ पक्कै पनि बक्स अफिसमा आगो बाल्न सकिने सम्भावना देखिएको छ। बिस्तारै सो पनि राम्रो पाइरहेको अवस्थामा छ। सायद जहाँसम्म लाग्छ रिलिजको पहिलो दिनमा चलचित्र पिताम्बरले करिब करिब 150 देखि 200 वटासम्म सो प्राप्त गर्न सक्छ र यता कर्मा फिल्मले चाहिँ 100 देखि 150 वटा सो प्राप्त गर्न सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ। अहिलेसम्म त पुरै ठाउँको सोहरू पुरै खुलिसकेका छैन, कता कता खुलेको छ होइन, तर पनि फुल यसको सो कति पायो भन्ने विषयमा चाहिँ भोलि बेलुका ठ्याक्कै थाहा हुन्छ। त्यसपछि हामी यसको रिपोर्ट तपाईँलाई दिने नै छौँ र चलचित्र बसन्त र यता अन्जिलालाई कतिको असर पुग्यो त्यसको बारेमा पनि हामी चर्चा गर्ने नै छौँ। विशेष गरी आजको दिनमा चाहिँ तपाईँले कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अन्जिला र बसन्त फिल्ममध्ये सबैभन्दा बढी तपाईँलाई कुन मन पर्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। बसन्त फिल्मलाई हिट हुन पनि गाह्रो हुनुको कारण यस्तो अवस्था किन भयो, तपाईँहरूको विचार के छ, निष्पक्ष भएर कमेन्ट बक्समा लेखिदिन नबिर्सिनुहोला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। जय नेपाल, जय Nepal cinema. Have a good time, bye bye.